भइसक्यो चिसो यहाँ, पानी परेको परै। मेरो छोरी यहाँ चौबन्दी चोली लगाएर आइसकिन्। यहाँ छानामा चाहिँ छैन रहेछ।
छानामा अब आफू चढ्न सक्दिनँ।
बच्चाहरू छैन, फुच्चेहरू छैनन्। त्यहाँ गएपछि त्यहाँ आइहाल्नुहुन्छ त नि। जानु, घर जानु ल बा।
हजुरलाई, उहाँलाई ज्वाइँ। ज्वाइँ हो।
Hello guys, good morning and welcome back to our new vlog, new day, new vlog. सबजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि खानासाना खाइसक्यौँ। हिजो हामीले पकाएको थियौँ परेवाको मासु, तराईको स्पेसल। तपाईँले हेर्नु नै भयो होला, मैले रेसिपीको भिडियो राख्दै थिएँ योभन्दा अगाडिको भ्लगमा। अनि नानीलाई सुताउनु लाग्यो गाइज, खानासाना खाइसकिन्। यता अन्धकार आयो, म फ्रन्ट क्यामेराबाट बनाइरहेको छु कि भ्लग। अनि के, मेरो यो अहिले बनाइरहेको मोबाइल पनि मेरो खास चोरी भएको थियो कि यहीँ हामी यहीँ आमा, यहीँ यही झ्यालको साइडमा बेड थियो हाम्रो, अनि यही झ्यालबाट हात लगाएर मेरो मोबाइल लगेको थियो कि कसैले। अनि चोरी भएपछि मैले रिपोर्ट गरेँ। रिपोर्ट गर्नलाई चाहिँ IMEI number चाहिन्छ होइन। अनि तिन चारजनाको हातमा गएपछि बल्ल भेट्यो कि मेरो मोबाइल। अनि एकजना भाइको पनि अस्ति मोबाइल त्यस्तै टेम्पोमा हराएर रहेछ, खस्या रहेछ उता इमर्टल साइडमा। अनि त्यसले नि मैले रिपोर्ट गर पाउँछ भनेको थिएँ। अनि उसले गर्न चाहिँ गरेको थियो, रिपोर्ट चाहिँ गरेको थियो। अहिले भन्छु है म डिटेलमा गाइजलाई सुताएर। सो गाइज, भइसक्यो चिसो यहाँ, पानी परेको परै। मेरो छोरी यहाँ चौबन्दी चोली लगाएर आइसकिन्। अनि म अघि के भन्दै थिएँ, कसैको मोबाइल हरायो भने, मेरो मोबाइल किनकि म हराएको छ मलाई थाहा छ कि, अनि कसरी के गर्नुपर्छ भनेर। अनि तपाईँहरू फर्स्टमा चाहिँ IMEI number हुन्छ नि त डिब्बामा, त्यो डिब्बा लिएर जानुपर्छ त्यहाँ त्रिपुरेश्वरमा, के अरे टेकुमा लिन्थ्यो पहिला यहाँ काठमाडौँमा त टेकु। अब खै अरू ठाउँको चाहिँ ठाउँ डिफ्रेन्ट होला होइन, तर म टेकुमा गएको थिएँ। अनि त्यहाँ गएर एउटा रिपोर्ट लेखाउनु पर्ने रहेछ अनलाइन फर्म भरेर, अनलाइन फर्म पनि भर्नुपर्छ। अनि त्यसपछि एउटा पेपरमा पनि फर्म भर्नुपर्छ। अनि त्यसपछि त्यसमा आफ्नो जिमेल हालिदिनुपर्छ कि। अनि कसैले केही गरी अब त्यो फोनमा नयाँ सिम हालेको छ भने "Your phone has been tracked" भनेर मेल आउँछ कि। जुन जिमेल हालिन्छ नि हामीले अनलाइन फर्म भर्दा, त्यो मेलमा चाहिँ चेक गरिराख्नुपर्छ। अनि त्यसमा मेल आउँछ "Your phone has been tracked" भनेर। अनि त्यसपछि त्यो मेल आएपछि त्यो मेल लिएर, प्रिन्ट आउट निकालेर अनि फेरि हामी जानुपर्छ पुलिस चौकीमा। अनि उनीहरूले फेरि एउटा फर्म दिन्छ, त्यो फेरि फर्म फिलअप गर्ने, अनि त्यो प्रिन्ट आउट जुन हामीसँग हुन्छ त्यो लिएर अनि त्यसपछि त्यो जानुपर्छ NTC अफिसमा। अब NTC अफिसको पनि ब्रान्च धेरै छ, अब कहाँ पठाउँछ त्यही जानुपर्छ। म चाहिँ यता जमलमा गएको थिएँ NTC अफिसमा। अनि गएपछि त्यहाँ अनि उनीहरूले त्यो फर्म हेरेपछि अनि त्यो कुन सिम चलिरहेछ, कसको नामको रजिस्टरको फोन सिम चलिरहेछ, त्यो सबै डिटेल निकालेर दिन्छ क्या त्यो NTC अफिसमा। अनि फेरि अब हामीले ए नम्बर त आइसक्यो नि, डाइरेक्ट फोन गरेर म यो मेरो फोन हो देऊ भन्यो भने दिँदैनन् कि पुलिसहरूले। फोन गर्दा चाहिँ छुट्टै उस पर्छ नि त। अनि त्यही भएर हामीले चाहिँ नगर न, हामीले डाइरेक्ट कल नगर्ने, अनि लगेर त्यो पुलिसलाई बुझाउने। अनि पुलिसलाई बुझाएपछि अनि उनीहरूले फर्दर इन्क्वायरी गर्छन्, फोन गर्छन्, यो फोन तपाईँले कहाँ भेट्नुभएको, चोरीको फोन हो, ल्याएर बुझाइदिनुहोस् भनेर। अनि नजिकैको अब प्रहरी चौकीमा उनीहरूले ल्याएर बुझायो भने बुझाइ नै हाल्यो, नभए त कतिले त सिमै चेन्ज गरिदिन्छन् या सिम नहालिकन चलाउँछन्। यो युट्युबहरू नेटहरू चलिहाल्छ नि त सिम नहालिकन। अनि अब उसमै छ भने, अलि इमान्दार छ भने ल्याएर दिइदिन्छ कि कतिजनाले त। अनि ल्याएर दिइदियो भने चाहिँ अब त्यो पुलिसले तपाईँले कल गरेर, कल गरेर त होइन, आफैले बुझ्न जानु होइन, आफैले बुझ्न जानुपर्छ कि सकेसम्म त गइराख्नुपर्छ। म त दिनकै जान्थेँ, दिनकै भन्दा नि 2 दिन 3 दिनमा गइराख्थेँ। अनि गएर बुझिराख्यो भने चाहिँ आफूले पनि अब प्रेसराइज गरे जस्तो फिल हुन्छ उनीहरूले, अनि उनीहरूले दिन्छ के। मलाई चाहिँ दिन फेरि कस्तो दिँदो रहेछ भन्दाखेरि त्यो टन्नै हुन्छ नि जम्मा, मेरो नजर त करेलामा गइरहेछ। जम्मा भएपछि अनि एकैचोटि त्यो प्रेस मिट गर्छन् पत्रकारहरूलाई बोलाएर। अब पुलिसले राम्रो काम गरेपछि त अलिकति त्यो गर्नु पऱ्यो नि त। अनि प्रेस मिट गरेपछि अनि दिन्छन् कि उनीहरूले सबैजनालाई बोलाएर, अनि नाम लिएर, फोटोसोटो खिचाएर। तर मेरो अब महँगो फोन थियो, अनि म गएको गई गएको गई थिएँ नि त, अनि देखेर पनि माया लाग्यो होला बिचरा उनीहरूलाई, दिनकै आउँछ भनेर। अनि मेरो चाहिँ प्रेस मिट गर्नलाई 2-3 दिन थियो, अनि मेरो पहिल्यै दिइदियो कि उनीहरूले। अनि मैले लिएर आएको थिएँ मेरो फोन चाहिँ। अहिले जुन सुट गरिरहेको छु म मोबाइलले, यही फोन हो कि।
मेरो हराएको। यहीँ सुतिरहेको बेला ठ्याक्क रक्षाबन्धनको दिन गएर आएको थियौँ दिदीकोमा, अनि राति ढिला आएको थियौँ, अनि आएर सुतिहालेको थियौँ। अनि त्यही झ्यालमै थियो क्या उस बेड, अनि झ्यालबाटै निकालेर लगेछ भने हात छिराएर। कस्तो मान्छे ट्यापहरू यहाँ काठमाडौँमा भरै छैन क्या। सो अनि त्यो भाइको पनि हराएको थियो फोन, अनि मैले भने गएर ल्याऊ भनेर। अब लियो, मेल त आएको छ, अब हेरौँ भेट्छ कि भेट्दैन, भेटेको राम्रो, भेटोस् गाइज होइन, त्यही भन्न आएको थिएँ म चाहिँ। अब आज खासै केही ब्लग सुट गरेको छैन, अब बुवा हुनुहुन्छ त्यही भएर म धेरै सुट गर्न मिल्दैन। आज मैले छोरीलाई जाडो भइरहेछ गाइज, पुरै पानी, दिनभरि पानी परेर अहिलेसम्म बादल हटेको छैन। अब भोलि घाम लाग्छ के हुन्छ, लुगै सुकेको छैन, कति भइसक्यो। जानु पऱ्यो गाइज, यसो लौका लिएर आउँछु म। यहीँ अगाडि पसल छ कि हाम्रो, यही यो मकैबारीको उतापट्टि छ लौका लत्रेखा बारीमा, अनि बेच्नुहुन्छ कि त्यो दिदीले, सोध्नु पऱ्यो छ कि छैन लौका। म यत्तिकै मोबाइल लिएर जान्छु, रेकर्ड भइहाल्यो भने भइहाल्यो। लौका छ त?
लौका त छैन।
सक्यो लौका?
अब यो
कस्तो चाहिने, ठुलो कि सानो?
जत्रो भए नि हुन्छ हामीलाई, दुई तिनजनालाई कत्रो चाहियो?
म ल्याइदिन्छु।
ल्याइदिनु न छ भने। ल।
ठ्याक्क 1.25 किलो छ।
पसलमा यसो उता भत्केपाटी माल्ला त।
अब यहाँ मान्छ नि, भत्केपाटी यहाँ मान्छ 60 रुपियाँ जस्तो।
त्यहाँ त गरामको नि, त्यहाँ त पेन्टको लाइनको लाइनको हिसाब गर्छ।
मान्छ। त्यहाँ हान्ने रहेछ।
त्यहाँ त पैसा पनि उठाउँछ।
पैसा एउटा 3 रुपियाँ 4 रुपियाँ भन्दा हामी दिन्नौँ, 5 रुपियाँ भयो भने लैजा भन्छ, म के गर्ने?
लानु।
हजुर हजुर, यसलाई यति लगाइदिनुहोस् है, म त टमाटर
यहाँ छानामा चाहिँ छैन रहेछ।
छानामा अब आफू चढ्न सक्दिनँ।
बच्चाहरू छैन, फुच्चेहरू छैनन्?
अब छ उता, यहाँ छाना पनि छैन।
ए, उतैबाट ल्याइदिनु न त।
यहाँ टमाटर छैन पनि तपाईँसँग?
टमाटर छैन होला।
यति लौका र घिरौला उमारेर दिदीले कमाउनु भयो।
है, 1000 रुपियाँ दिनको पर्छ होला।
अनि
पर्दैन, आज बेचा छैन, आज बेचा छैन भन्दा पनि 4 किलो बेच्यो।
लौका र घिरौला मात्रै गर्नु? लौका र घिरौला मात्रै रोप्नु भएको?
टमाटर पनि छ, तर त्यस्तो धेरै चाहिँ, त्यस्तो धेरै चाहिँ यस्तो चाहिँ डढेलोले खाइदियो यसपालि। टमाटर त्यही भयो।
त्यही राखिदिनु।
हामीलाई।
50 रुपियाँ। 50 रुपियाँ, अब भने जस्तो लौका 50 रुपियाँ।
नजोखिकनै? बुढो ऊ त छिप्पेको त होइन नि?
कहाँ हुनु?
हेर्दा हेर्दा कस्तो छिप्पे जस्तो देखेछ कि।
एउटा छँदैछ होइन?
पिस पिस गरेको भयो नि।
यस्तै तिनवटा ल्यायो भने।
छिपेको छ भने पिस पिस गरेर ल्याइदियो, त्यो महै पर्छ।
ल ल, मासु हालेर पकाएर खानु है। लिनु दिदी। किन नि, खुवाउने मात्रै खाने होइन?
मासु।
तर मलाई त्यो भात नखाइसम्म हुन्छ। जसरी पनि भातै खाने।
अब हामी यहाँ 6 बजेतिर खाजा खायो भने पनि 9 बजे त भात चाहिन्छ।
लौका आइसक्यो। अनि?
3 घन्टामा खानै खानुपर्छ।
म सक्दिनँ त्यो।
यताउता खाजा खायो।
म व्रत त। एकछिन निस्केको घुम्नलाई हामी। नाना र नाति। को? नाना। नाना। कस्तो राम्रो भ्यू देख्छ यहाँबाट।
And go C.
त्यहाँ गएपछि त्यहाँ आइहाल्नुहुन्छ त नि। जानु, घर जानु ल बा।
हजुरलाई, उहाँलाई ज्वाइँ ज्वाइँ हो।
हो।
या नातिनी देख्यौ छोरी।
त्यहाँ घुम्न गएको एकछिन, जाड खाएर बुढा बाजे यता गयो यता पछ्याउँछ, उता गयो उता पछ्याउँछ, अनि फर्केर आयो हामी त। यहीँ बच्चाहरू खेल्दैछन्। सान्वी, ए सान्वी, ए सान्वी, ए धन्नै मेरो मोबाइल, धन्नै मेरो मोबाइल फुटेन, ए फुटेन, जाडो भयो छोरीलाई, जाडो भयो। अहिले सुसु गर्नु जाने ल सान्वी, सुसु गर्नु जाने हस्।
इदल दिएको इदल। नहेर्ने, उनीहरू खेल्दैछन्, ध्यान उतै छ, यता नहेर्ने रे। मम्मम मम्मम ए मम्मम ए मम्मम ए मम्मम। आफू।
तपाईँले उसको खुट्टामा यस्तो गरेर गर्नुभएको थियो, त्यसो फल हानेको। बेबी नाइको फल। Free kick.
घुँडा त फुटेन नि।
सरजीको राम्रो। बस्नु पर्यो। यसरी बस्नु न, यसरी। दाइ, यसलाई पास गरेर के काम? दाइ, यसरी राख्ने हो नि। यसो भयो भने। यसरी राख्नु न, सजिलो हुन्छ। सुट हान्यो भने त खुट्टा घुँडा भाँचिन्छ।
सो एज युजुअल मङ्गलबारको दिन प्योर भेज खाना पाकेको थियो हाम्रो किचनमा। दाल, भेन्टाको भुजिया, अनि त्यसपछि मैले पकाइरहेको थिएँ बोडी र आलुको भुजिया, अनि सधैँ जस्तै दालको पकौडा। आज चाहिँ मैले अरू मिक्स भेज पकौडा पकाएको थिएन, किनभने आजभोलि मेरो बुढोलाई उहाँ दालको पकौडा मन पर्न थालेछ। सो दालको पकौडा पाक्छ आजभोलि। अनि दालको पकौडा पकाइरहेको थिएँ। एक हातमा नानीलाई समातिरहेको थिएँ, अनि त्यही हातमा मोबाइल लिइरहेको थिएँ, अनि एक हातले चाहिँ पकाइरहेको थिएँ कि म। सबैजना विवेक र बुढो दुवैजना ढिला आएको थियो। अनि बुवा फेरि अलि उता मोबाइल चलाइरहनु भएको थियो, जस बच्चालाई खेलाइरहनु भएको थियो, हेर्दै हुनुहुन्छ कहिलेकाहीँ। अनि धेरै नमानेर नानी चाहिँ म प्रायः काखमै बोकेर गर्छु कि भुइँमा त्यति खेल्न अलिअलि खेल्छिन्, खासै धेरै खेल्दिनन्, अनि काखमै बस्छिन्। सो म काखमै लिएर खाना पकाइरहेको थिएँ। अनि रुदान चाहिँ होमवर्क गरिरहेको थियो, पढिरहेको थियो। आज त स्कुल गएको थिएन हो, अनि हार्डवर्क थियो होमवर्क, अनि त्यही पढेर बसिरहेको थियो। सो गाइज, अब अरू आजको भ्लग पनि केही छैन, यही हो। हजुरहरूलाई मन पऱ्यो भने please like, share and subscribe गरिदिनु होला। Thank you so much for watching. Bye, good night.